मेरो हेलमेटमाथि पानीको बोतल बजारियो। बस हुईँकिरहेको थियो। बसको झ्यालबाट केही न केही कुराहरु फुत्त फुत्त बाहिर वर्षिरहेका थिए। कहिले चक्लेटका खोलहरु उड्थे त कहिले चाउचाउका खोल हावामा नाच्थे। बससँगै समानान्तर दुरीमा म पनि आफ्नो बाइकमा हुईँकिरहेको थिएँ। केही बेरदेखि बसको झ्यालबाट झरेका वस्तुले मेरो ध्यान केन्द्रित गरिरहेको थियो। तर यसपटक आफ्नै टाउकोमा पानीको बोतलले बज्रिएपछि दिमाग छताछुल्ल भयो। केही सोच्नै भ्याएन। पहेंलो रंगको बसतिर हेरें। विद्यार्थीहरूको चटपटाहट देखें। सायद विद्यार्थीहरू स्कुलबाट घर फर्कँदै थिए। मलाई कुस मुकुस भयो। यस्तो असभ्य व्यवहार देखाउने कुन विद्यालय विद्यार्थी होलान् जान्न खोजें। यतिकैमा बसले मलाई उछिन्यो। मेरो आँखाले विद्यालयको नाम खोज्यो। नाम थाहा पाउन सकिन। तर बसको पछाडि ठूल्ठूला अक्षरले नारा लेखिएको थियो, "संस्कारयुक्त शिक्षा आजको आवश्यकता। यस लघुकथाको शीर्षक रहेको छ संस्कारयुक्त शिक्षा। यस लघुकथा लघुकथाकार हुनुहुन्छ ध्रुवराज थापा पुरुष। उहाँले काभ्रे पनौतीबाट यो लघुकथा सम्प्रेषण गर्नुभएको थियो। यो लघुकथा शब्द रचना साहित्य समाजद्वारा आयोजित लघुकथा प्रतियोगितामा सान्त्वना स्थान प्राप्त गर्न सफल भएको थियो। यहाँलाई हार्दिक बधाई पनि छ र यहाँका साहित्यिक आयामहरू अझै योभन्दा सुन्दर हुँदै जाओस् शुभकामना पनि छ। यदि लघुकथा तपाईंको र आवाज मेरो चाहनुहुन्छ भने तपाईँले तपाईँको लघुकथा मेरै फेसबुकको मेसेन्जरमा या त तपाईँले smallworldtvnepal@gmail.com या त तपाईँले हाम्रो लघुकथा केन्द्रमा सम्प्रेषण गरेर पनि साथ दिन सक्नुहुनेछ। यो लघुकथा मसँग पुर्याउनको लागि साथ दिनुभएकोमा हाम्रो लघुकथा केन्द्रका एडमिन लता केसीजीलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। यो साथ र सहयोग सधैँभरि यसरी नै रहिरहनेछ भन्ने आशा पनि लिएको छु। भन्दै आजको लागि तपाईँको सहयात्री तपाईँबाट छुटिँदैछु। पुनः भेट्ने बाचासहित हस्त नमस्ते, जय साहित्य।